यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र आज हाम्रो देशमा नेपाल कम्युनिस्ट पार्टी एमाले विधिवत रूपमा फुटेको छ। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई प्रमाणपत्र दिइसकेको छ र प्रमाणपत्र लिएर पार्टीका प्रभावशाली नेता राजेन्द्र पाण्डे यतिखेर हाम्रो बीचमा हुनुहुन्छ। पाण्डेजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रमको स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज दिनभरि तपाईँ निर्वाचन आयोगमा हुनुहुन्थ्यो। निर्वाचन आयोगले तपाईँहरूलाई वैधानिकता दियो, आधिकारिकता दियो, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
एकदम दियो दियो, बकाइदा सन्तुष्ट छौँ। वैधानिक
आज तपाईँले पार्टी फुटाउनु भयो एमाले, कसरी तपाईँ सन्तुष्ट हुनुहुन्छ?
यी हामीले यस्तो प्रमाणपत्र प्राप्त गरिसकेका छौँ। हामीले निर्वाचन आयोगले हामीलाई राजनीतिक दल सम्बन्धी 166 नम्बरको दल दर्ता गरिदिएर हामीले छुट्टै पार्टीको मान्यता पाएको छौँ। आज शनाखतको दिन थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका हिजोको केन्द्रीय कमिटीका सदस्यहरूमध्ये 56 जना केन्द्रीय कमिटीका सदस्यहरूले शनाखत गरे, 30 जना सांसदहरूले शनाखत गरे। एउटा नयाँ राजनीतिक दल, एउटा कम्युनिस्ट क्रान्तिकारी, एउटा विशेष भावना बोकेर आएको, समाजवादको बाटोमा अगाडि जाने एउटा प्रतिबद्धता बोकेर आएको नयाँ दल जन्मेको छ।
अनि तपाईँ त 32 सालदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा एकदम क्रियाशील नेता, तर अहिले आएर तपाईँ एमाले फुटाउने सूत्रधार हुनुभयो।
मैले एमाले फुटाएको होइन, एमाले फुटाएको
राजेन्द्रजी, छातीमा हात राखेर भन्नुहोस् त, पार्टी तपाईँहरूले फुटाएको होइन, माधव कुमार नेपालले फुटाएको होइन।
होइन, एमाले फुटाएको होइन। तपाईँलाई याद होस्, दुईटा पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटा पार्टी मिलेर 75 साल ज्येष्ठ 3 गते एउटै पार्टी बनेको थियो। त्यति बेला 174 जना सांसद थियौँ हामी, 275 मध्ये झन्डै 2/3 पुग्ने सिट थियो। त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो। उहाँ अध्यक्ष, पार्टीको अध्यक्ष, प्रधानमन्त्री हुनुभयो। उहाँसँग पार्टीका आन्तरिक केही समस्याहरू जन्मे, आवश्यक त्यसका बारेमा छलफल गरेर समाधान गर्नुको सट्टा उहाँले गएको पुस 77 साल पुस 5 गते 174 सिटको संसद विघटन गरेर जानुभयो। त्यही दिन उहाँले पार्टी फुटाउनु भयो, त्यही दिन कम्युनिस्ट पार्टीलाई सिद्ध्याउनु भयो, त्यही दिन नेकपा एमालेको घरमा आगो लगाउनु भयो। हामी त त्यो बचे खुचेको
तर आज केपी शर्मा ओलीले भन्नुभएको छ, घरमा आगो लगाउने, नेपालको कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्ने माधव कुमार नेपाल।
त्यो उहाँलाई रिस उठ्या छ माधव कुमार नेपालसँग। त्यो आरोप लगाउन उहाँलाई एक त अब यस्तो आरोप लगाउन गाली गलौजमा नेपालको कुनै कम्युनिस्ट पार्टीको नेता एउटा देशको प्रधानमन्त्री भइसकेको कोही मान्छे खोज्यो भने उहाँलाई नै, केपी शर्मा ओलीलाई नै त्यो पदवी दिन मिल्छ। सबभन्दा धेरै आरोप लाउन उहाँ नै सिपालु हुनुहुन्छ। कहिले पार्टी अस्ति भर्खरसम्म पार्टी मिलाउन म तयार छु पनि भन्दै गर्ने, बालुवाटारबाट बालकोट पुगेपछि लाल गद्दारहरू पनि भन्दै गर्ने, अनि भोलिपल्ट नेपाल कम्युनिस्ट पार्टी
तपाईँहरू त देशद्रोही, राष्ट्रघाती, लाल गद्दार, नेपालको कम्युनिस्टलाई सिद्ध्याउने, कसैको इसारामा चलेको, शेरबहादुर देउवाको पुच्छर प्रचण्डको इसारामा चल्ने माधव कुमार नेपाल।
यी सबै कुरा, यो सब हो, यो सबै कुरा भन्नुभएको छ। र भन्दा भन्दै गएपछि अब यस्तो गाली गलोजमा उत्रिने व्यक्ति नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर लान सक्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई समेटेर लिएर जान सक्ने नेताको रूपमा हामी उहाँलाई पाउन सक्छौँ त? त्यो कुनै सम्भावना छैन। यो सबै स्थिति कसले पुर्यायो? अरू कसैले होइन, उहाँ आफैले पुर्याउनु भयो। टाउकामा आगो आफैले लगाउनु भयो, अरू कसैले गरे होइन। अब पूर्ण रूपले 2/3 छेउको नजदिकको संसद पनि उहाँले विघटन गर्नुभयो। यतिसम्म गर्नुभयो, आफैले बनाएको संविधान होइन, आफैले लेखेको संविधान हो। त्यही संविधानमा संविधानले दिएको व्यवस्था पनि सके वैकल्पिक सरकारको सम्भावना रहेसम्म संविधान संसद विघटन गर्नु हुँदैन है भनेर उहाँ आफैले लेखा होइन र। तर उहाँले विघटन गर्नुभयो, दुई दुईचोटि विघटन गर्नुभयो, दिउँसो भन्नुभयो म विश्वासको मत लिनै जान्ने, किनकि मसँग छँदै छैन। अब बेलुका हत्तरपत्त होइन, मैसँग चाहिँ सिट छ भन्दै जानुभयो।
तर आज केपी शर्मा ओलीले तपाईँहरूमाथि गम्भीर आरोप लगाउनु भएको छ। तपाईँहरू 3 दिन चन्द्रगिरीमा बस्नुभयो, रिसोर्टमा बस्नुभयो, मोज मस्ती गर्नुभयो र थुनेर राख्नुभयो अरे तपाईँहरूले केन्द्रीय सदस्य र सांसदहरूलाई। किन त्यसो गर्नुभयो राजेन्द्रजी?
हामीले भर्खर कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता गरेका थियौँ भदौ 4 गते, 2 गते पनि दर्ता गऱ्यौँ। 2 गते केही थप कागजपत्र हामीले 4 गते पेस गऱ्यौँ। 4 गते पेस गरिसकेपछि हामीले त्यति बेला अलि हतारमै पनि पेस गरेका थियौँ। हाम्रो पार्टीको विधान, घोषणापत्र, नियमावली, पार्टीको अब यो पार्टी कसरी अगाडि बढ्छ, कस्तो कार्यक्रम लिएर अगाडि बढ्ने हो भन्ने बारेमा हाम्रा दस्तावेजहरूको बारेमा हाम्रो त्यहाँ छलफल थियो।
नेपाल कम्युनिस्ट पार्टी प्रस्तावित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटीको बैठक थियो। त्यो म तपाईँलाई प्रमाणै दिनु पर्यो भने केन्द्रीय कमिटीको बैठकको झलकै म तपाईँलाई दिन सक्छु।
तर तपाईँले त्यहाँ नेता र सांसद थुनाइराखेको होइन, आफ्नो पछि अल्पमतमा पर्ने डरले, उहाँहरू भाग्ने डरले, केपी शर्मा ओलीतिर जाने डरले
त्यो होइन, यो हामीलाई जम्मा 41 जना भए पुगेको थियो, आज 56 जना छन् नि, अल्पमत थियो। हामीले त्यस्तो डराउनु पर्ने अवस्था थियो? त्यस्तो डराउनु पर्ने अवस्था थिएन। र फेरि त्यसमाथि कम्युनिस्ट आन्दोलनमा लागेको लामो वर्षदेखि, धेरै वर्षदेखि लागेका साथीहरू थिए, त्यहाँ थुनेर राख्नुपर्ने स्थिति नै थिएन। हामी त्यहाँ 2 दिनसम्म पुरै पार्टीको विधान घोषणापत्रको बारेमा छलफल गरेर बितायौँ। अब केपी शर्मा ओलीजीले भने जस्तो हामी त्यहाँ कसैले लगेर थुनेको, अपहरण गरेर भनेर उहाँले भने
अपहरण शैलीमा तपाईँले लिएर जानुभयो अरे त्यहाँ।
अपहरण शैलीमा यो त कुनै पनि त्यहाँ बसेर आउने साथीले हामीमाथि अपहरण भएको होइन, यस्तो गाली गलोज गर्न पाइँदैन भनेर उजुरबाजी गर्नु भने उहाँसँग उत्तर केही हुँदैन। यस्तो खालको एउटा देशको प्रधानमन्त्री भइसकेको, पार्टीको अध्यक्ष भइसकेको नेताले बोल्ने गति भनेको त्यो एक किसिमको उटपटाङ, अर्कालाई होच्याउन, गाली गलौज गर्न जुन ढङ्गले तम्सेका छन्, उनको चरित्र, उनका बोलीचाली सबै हेर्दा एउटा कम्युनिस्ट पार्टीको नेताले बोल्ने बोली बोलिरहेका छैनन्। र अब त्योभन्दा नि ठुलो कुरा उनको हिजो सत्तामा बस्दा सत्ताको उन्माद थियो, उनले अरू कसैलाई देख्दैनथे, माधव नेपाललाई नि गन्दैनथे, हिजो प्रचण्डसँगै हुँदा प्रचण्डलाई नि गन्दैनथे। यस्तो त्यो सत्ताबाट खसेपछि त्यो सत्ताकोबाट खसेको पीडा अहिले उहाँको जलन भएको छ।
होइन, तपाईँहरूको रिसोर्टमा बस्ने, छलफल गर्ने, मोज मस्ती गर्ने काम चाहिँ किन जारी छ भन्नुहोस् त?
रिसोर्टमा बस्दैमा, रिसोर्ट त बस्नैको लागि बनाएको चिज होइन र, त्यो कुनै त्यहाँ बस्ने भने कुनै त्यस्तो मोजमा त्यो एकदमै एकदमै गलत कुरा हो।
गलत काम गर्ने त्यहाँ बसेर
यस्ता
पैसा तपाईँले कहाँबाट पाउनुभयो, कसरी खर्च गर्नुभयो?
हामी सबैले व्यक्तिगत रूपमा आफैले खर्च गऱ्यौँ आफ्नो पार्टी होइन, आफ्नो पार्टी निर्माण गर्नको लागि हामी आफैले खर्च गऱ्यौँ।
3 दिनसम्म बस्दा त त्यहाँ धेरै पैसाहरू खर्च भयो होला।
हामी त्यति खर्च गर्न नसक्ने मान्छे छैनौँ।
तर प्रेमाले लगानी गर्नुभयो अरे, उहाँले 3 करोड खर्च गरेको छु भने बाहिर आएछ।
त्यो एकदम गलत कुरा हो। उहाँले खर्च गरे पनि छैन, उहाँ आफ्नो लागि उहाँले आफूलाई खर्च गर्नु होला। हामी सबैले आफ्नो पैसा आफैले तिरेर बसेका हौँ। नयाँ पार्टी निर्माण गर्नको लागि हामीले त्यति त योगदान गर्न सक्नु पर्यो नि त। त्यसो हुनाले यसमा त कुनै जुन खालको भ्रम सिर्जना गरिएको छ त्यो अत्यन्त गलत कुरा हो। यस्ता गलत कुरा म त लाग्छ एकातिरको झोँक त्यतातिर पोख्नु भएको छ। अब मैले शब्दै सुने, ढोक्सामा हालेर थुनेर राख्या, यस्ता यस्ता खालका कुरा चाहिँ यो गैर राजनीतिक शब्दहरू हुन्,
होइन, माधव कुमार नेपाल जस्तो निष्ठावान नेता, इमान्दार नेताले चाहिँ आज सांसद थुन्नुपर्ने दिन आयो है, केन्द्रीय सदस्यहरूलाई चाहिँ लगेर लुकाएर राख्नुपर्ने दिन आयो है।
त्यो गलत थुनेकै होइन त, थुनेकै होइन त्यस्तो,
राजेन्द्रजी, राजनीति हेर्नुहोस् त कता जाँदैछ, कतातिर यो विकृति र विसङ्गति पोको बोकेर तपाईँहरू हिँडिरहनु भएको छ।
त्यो थुनेकै होइन। हामी पार्टीको तर्फबाट पार्टीको केन्द्रीय कमिटीको बैठक बस्छौँ, त्यो थुन्या हुन्छ। त्यसो भए भोलि अर्को पार्टीको अर्को ठाउँमा बैठक बस्ला, त्यहाँ थुन्या हुन्छ? त्यो गलत कुरा हो। त्यसो भए
सांसद खरिद बिक्री भएर तपाईँहरूले बहुमत पुर्याउनको लागि 20% पुर्याउनको लागि बाहिर चर्चा हुन थालिसक्यो।
त्यो अत्यन्त गलत कुरा हो। कसैले प्रमाणित गरोस् न, कसैले प्रमाणित गरेर देखाओस्। कुनै सांसदले मलाई पैसा दिएर म त्यहाँ लागे हुँ भनेर भनौँ न, यस्तो गरे बरु ओलीजीसँगै पैसा प्रशस्त होला, उनीहरूले गर्लान्, हामी त्यस्तो गर्दैनौँ। हामीलाई त्यो गर्नु छैन। हामी नयाँ संस्कार, एउटा क्रान्तिकारी संस्कार बाटै यो पार्टीलाई निर्माण गरेर जानु छ। नयाँ पार्टी बनाउँदैछौँ। हामीले संस्कार असल, इमान्दार, राम्रो, सही संस्कार बनाएनौँ भने हामी पनि पार्टी निर्माण गर्न सक्ने हुँदैनौँ। त्यसो हुनाले हामी नयाँ संस्कार दिएर जान्छौँ।
होइन, नयाँ संसारको कुरा गर्दाखेरि केपी शर्मा ओली र भीम रावलले भन्नुभएको छ त्यो पार्टीले केही पनि गर्न सक्दैन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले। तपाईँहरूसँग सिनियर लिडरै छैन, तपाईँहरू एकदम कमजोर हुनुहुन्छ।
ठिक भन्नु हो, सिनियर लिडर छैन, सिनियर लिडर म तपाईँलाई बताउँ, मैले यसो सम्झेँ त्यहाँ सिनियर लिडर भने मैले देखेको अलिकति सिनियर लिडर भने एकजना युवराज गेवाली हुनुहुँदो रहेछ।
राजेन्द्रजी, भीम रावल र तपाईँको कुरा गरेको मैले
उहाँ र म जिल्ला कमिटीको सचिव चाहिँ एकैचोटि भएर छौँ। म धादिङको सचिव, उहाँ कुन जिल्लातिरको सचिव, उहाँ एकैचोटि भएर छौँ।
2032 सालदेखि म निरन्तर कम्युनिस्ट पार्टीमा छु। म कोअर्डिनेसन केन्द्र भन्ने संस्था, अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी, मार्क्सवादी लेनिनवादी, छोटकरीमा कोके सङ्गठनको सदस्य पाएको हुँ। त्योदेखि म 35 सालमा नेकपा माले भयो, त्यसपछि 47 सालमा एमाले भयो। यी सबै कमिटीहरूमा म निरन्तर पार्टी काम गर्दै आएको छु, सङ्गठित हुँदै आएको छु, सधैँभरि कमिटीमै छु। अनेकौँ खालका मोर्चाहरूको अग्रसर भएर काम गरेको छु। म हिजो पञ्चायतकालमा पनि पञ्चायतलाई उपयोग गर्ने नीति अन्तर्गत राष्ट्रिय पञ्चायतमा चुनावमा उठेर 17,000 धादिङ्गी जनताको माया पाएर फेरि जिल्ला पञ्चायतको सभापति देशभरिमा एक्लै सभापति जितेको मान्छे हुँ। इरानको शाहको अन्त्य भयो भने नेपालका शाहहरूको पनि अब अन्त्य हुन्छ भनेर सार्वजनिक मञ्चबाट आह्वान गरेर त्यति बेलाको लागि कसको हिम्मत थियो, कसको जिब्रो चल्थ्यो राजाको विरोधमा बोल्ने भने, त्यो पनि सार्वजनिक मञ्च 5,000 मान्छेको जनताको बिचमा बोल्ने कसैको हिम्मत थियो? त्यो बेलादेखि लड्दै आएको मान्छे हो। त्यसो भएको हुनाले म त्यो सिनियर नेताहरू त्यता गएका छन्। गएको महाधिवेशन, 9औं महाधिवेशनमा राजेन्द्र पाण्डे पनि उपाध्यक्ष उठेकै हो। अब म जस्तै उठेका
को छ त तपाईँका आजको दिनमा तपाईँहरूको पार्टीमा भन्नुहोस् न, 10 जनाको नाम दिनुहोस् न, उपाध्यक्ष भएका, महासचिव भएका को छ भन्नुहोस् न।
होइन, म जस्तै म थोरै होइन, म थोरै मतले हारेँ। अनि म जस्तै हारेकाहरू थायी कमिटीमा लगिया थियो। अनि उनीहरू चाहिँ दोस्रो तहका सिनियर नेता, हामी चाहिँ जुनियर नेता हुन्छ। सिनियरिटी केमा? जन्म्या सिनियरिटी हो कि राजनीतिक काम गरेको सिनियरिटी हो कि? आज थायी कमिटीमा भएका पदाधिकारी भएका मान्छेहरू 8औं महाधिवेशनमा त केन्द्रीय सदस्य मात्रै थिए त। म त त्यति बेलै पनि पोलिट ब्युरो सदस्य थिएँ। त्यसो भएको हुनाले यो एउटा क्षणिक कालको एक खालको परिस्थितिमा नेता भए, त्यो पनि माधव नेपाललाई धुरी बनाएर माधव नेपालको नाताबाट यी पद आर्जन गर्न पुगेका थिए। आज माधव नेपाललाई धोका दिएर साथीहरू लागेका छन्। हेर्दै जाउँ,
होइन, 10 जनाले भनिसके नि त, भीम रावल, घनश्याम भूषाल, योगेश भट्टराई सबैले भनिरहेछन् माधव कुमार नेपालले गद्दारी गर्नुभयो नेपालको कम्युनिस्ट आन्दोलनलाई। आज
उहाँहरूलाई लाज लाग्नुपर्ने हो। गद्दारी चाहिँ कसले गरे हो? हिजो माधव नेपाललाई अब यो पार्टीमा बस्न सकिन्न, केपी ओली सुध्रिँदैनन्। केपी ओली एउटा कम्युनिस्ट चरित्रको मान्छे पनि छैनन्। दम्बी, अहङ्कारी, घमण्डी आदि कुरा त आफ्नो ठाउँ छँदैछ व्यक्तिगत चरित्र, तर उनी कम्युनिस्ट आन्दोलनलाई अगाडि हाँक्ने नेता होइनन्। उनको त्यो व्यवहार छैन, उनको त्यो प्रस्तुति छैन। विचारमा, उनका विचारमा घोर दक्षिणपन्थी विचार छ, शैलीमा अहङ्कार, एउटा निरङ्कुशताको शैली छ। यस्तो खालको मान्छे एउटा कम्युनिस्ट चरित्रको मान्छे होइन। त्यसमध्ये नि पुस 5 गते त उनले गरेको कर्मले यी प्रतिगमनकारी हुन् भनेर देशका विभिन्न ठाउँ ठाउँमा भाषण कसले गर्दै हिँडेको थिए? यिनै भीम रावलजीले गरेका थिए, यिनै भीम आचार्यले गरेका थिए, यिनै सुरेन्द्र पाण्डेले गरेका थिए, घनश्याम भूषालले गरेका थिए। आजभन्दा 2 महिना अगाडि यिनले गरे भाषण एकचोटि खोजेर हेरौँ न, यिनका बोली थिए। अनि 81 केपी ओली कसरी चोखा भए अहिले,
अहिले त केपी शर्मा ओली त उहाँहरूको लागि प्रिय नेता, किनभने उहाँले त पार्टी एक राख्न काम, आज नेपाल कम्युनिस्ट पार्टी एमाले बचाउने काम गर्नुभयो केपी शर्मा ओलीले, 10 बुँदे कार्यान्वयन गर्नुभयो केपी शर्मा ओलीले, माधव कुमार नेपालले मान्नु भएन।
कसरी चोखा भए? हो, दुई दुईचोटि संसद, दुई दुईचोटि संसद निमट्ने, दुई दुईचोटि संसद निमट्ने, संसद विघटन गर्ने, संविधान ध्वस्त बनाउने, कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउने मान्छेले एक वाक्य मैले गल्ती गरेँ, संसद विघटन गरेर मैले गल्ती गरेँ भन्नु पर्थ्यो कि पर्दैन थियो? त्यति मात्रै गरेको भए पनि सायद एक ठाउँमा आउने स्थिति बन्न पनि सक्थ्यो होला। तर म यो सबै कुरा केही पनि नभइकन 81 कुरा मिल्यो भनेर साथीहरू गए, सायद उहाँहरूले आफ्नो लागि कुरा मिल्यो होला, आफ्नो व्यक्तिगत रूपमा कुरा।
तर उहाँहरूको भनाइ छ माधव कुमार नेपालले हामीलाई धोका दिनुभयो, उहाँले हाम्रो कुरा मान्नु भएन, एकताको कुरा गर्नुभयो, हामीले तयार पारेको 10 बुँदे प्रस्तावलाई अस्वीकार गर्नुभयो। धोकेबाज त माधव नेपाल हो।
त्यो 10 बुँदे प्रस्ताव त्यो व्यवहारिसी प्रस्ताव हो, न उहाँहरूले माधव नेपालसँग बसेर सल्लाह गरे प्रस्ताव हो। उहाँहरूले आफू खुसी बनाउनु भयो। माधव नेपालसँग कति बेला स्वीकृत गराउनु भयो मलाई त थाहा छैन। म त्यो
माधव कुमार नेपालले भन्नुभएको थियो 10 बुँदेलाई म कार्यान्वयन गर्छु, मान्छु र पार्टीलाई एक बनाएर लिएर जान्छु, केपी शर्मा ओलीसँग सम्झौता गर्छु, मलाई अध्यक्ष पद दिनुपर्छ भनेर उहाँले भनेको होइन।
गलत कुरा। त्यो यिनै वार्ताकार भनिएका साथीहरूले आफू खुसी राखिएका कुराहरू हुन्। माधव नेपालले त यो देशभरिका कार्यकर्ताहरू जो गएको चैत्र 4 र 5 गते हामीले राष्ट्रिय कार्यकर्ता भेला गऱ्यौँ, त्यसले मेची महाकालीका सारा कार्यकर्ताहरू समेट्यौँ, ओडा तहसम्म छुट्टै समानान्तर कमिटी गठन भयो। तिनको चाहिँ रक्षा कसले गर्छ त? तिनको सुरक्षा कसले गर्छ? त्यो सुरक्षा हुने बन्दोबस्त होस्, मलाई केही चाहिँदैन, मलाई अध्यक्ष पनि चाहिँदैन, तपाईँहरू नै बस्नुहोस्, यो दोस्रो तहका नेता भनिएका साथीहरू नै बस्नुहोस्, वार्ता समितिमा बस्ने मान्छेहरू नै अध्यक्षमा बस्नुहोस् भनेर त उहाँले भन्नुभएको छ। उहाँले त्यो माग्नु भयो भने
त्यसो भीमरावले, घनश्याम भूषालले, सुरेन्द्र पाण्डेले चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घोषणापत्र लेखेको हो, विधान लेखेको हो, आज तपाईँ खुलासा गर्न सक्नुहुन्छ?
अब मलाई चाहिँ त्यो जानकारी छैन, तर त्यहीँसँगै यो एकता प्रयासको लागि केही प्रयत्न गर्नुहुने सोम पाण्डेजीले तपाईँको यस्तै टेलिभिजनमा उपस्थित भएर यहीँ उपस्थित भएर भन्नुभयो अरे, मैले सुन्न त पाएको छैन, भन्नुभयो अरे त्यो विधान सारा बनाउने काम त भीम रावलले गरेका थिए, चाँडै फोरौँ भनेर उनीहरूले भनेका थिए, तर आज 81 कसरी परिवर्तन भए, के पाएर परिवर्तन भए, के राजनीतिक कुरा उपलब्धि भएर परिवर्तन भए, त्यो चाहिँ मैले जान्न सकेको छैन भनेर भन्नुभएको थियो अरे।
जनता जान्न चाहन्छन् कार्यक्रममा अस्ति भन्नुभएको छ, विधान लेखेको।
अब त्यस्तै देखिन्छ,
अब तपाईँहरू र एमालेमा के फरक हुन्छ? ठ्याक्कै केपी शर्मा ओलीले माधव नेपालमा
उहाँहरू र हामीमा धेरै कुराको फरक हुन्छ, धेरै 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 कुरा,
नीतिमा, नेतृत्वमा, वैचारिकतामा, सिद्धान्तमा, व्यवहारमा, जीवनशैलीमा।
धेरै कुरा फरक हुन्छ, धेरै धेरै कुरा फरक हुन्छ। किन फरक हुन्छ भन्दाखेरि हामी त्यो पार्टीमा बसेर उनीहरूले गर्दै आएको गलत क्रियाकलाप, केपी शर्मा ओलीको नेतृत्वमा हुँदै आएको गलत क्रियाकलापबाट मुक्ति चाहेर यस्तो कुरा, यस्तो फोहोर हामी बोकेर बस्न सक्दैनौँ भनेर त्यो मुक्ति चाहेर हामी नयाँ संस्कार सहितको पार्टी बनाउन लागिरहेछौँ। एक। दोस्रो कुरा, कम्युनिस्ट आन्दोलन नै छोडिसक्यो त्यो पार्टीले। कम्युनिस्ट आन्दोलन त त्यो ब्रान्ड मात्र हो, नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने ब्रान्ड मात्रै हो। इतिहासमा 3 वर्षको यो कम्युनिस्ट पार्टी नेकपा एमालेको बहुमतको शासन भएको बेलामा एकचोटि राम्रोसँग खोज्यौँ भने इतिहासमा योभन्दा भ्रष्टाचारी शासन व्यवस्था कहिले भएन, योभन्दा भ्रष्टाचारी शासन व्यवस्था कहिले भएन। खोज्नुहोस्, अरब अरबका भ्रष्टाचारका।
होइन, तपाईँहरू खोज्नुहोस्, अब तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ राजेन्द्रजी,
ठिक छ, ठिक छ, त्यो खोजौँला, हामी यो खोजौँला। यो भ्रष्टाचारले सीमा नाग्यो, त्यो कुरा चाहिँ नि गर्न सकिँदैन थियो। केपी ओलीसँग भ्रष्टाचारले सीमा नाग्यो भने उनले त्यो कुरा सुन्नै पनि चाहँदैन थियो, त्यो खालको स्थिति थियो। सर्वहारा श्रमजीवी जनताको लागि हामीले यो 3 वर्षको बिचमा के दियौँ त? के दियौँ? के भयो उनीहरूको जीवन परिवर्तन गर्नको लागि, राष्ट्रिय स्वाधीनताको रक्षाको लागि हामीले के दियौँ? एकचोटि चुच्चे नक्सा पार्लियामेन्टले पास गर्यो, त्योभन्दा पछाडि पुस्तकमा पनि चुच्चे नक्सा छाप्न तयार भएनन् केपी शर्मा ओली। यहीँबाट देखियो नि कसका लागि छाप्ने दिएका थिए, अनि सायद त्यो चुच्चे नक्सा छापिएपछि कतै कतै सम्बन्ध बिग्रियो होला, अनि एकदम अब त्यो पनि नछाप्ने भन्ने कम्प्रोमाइज गरे पनि हुनसक्छ। राष्ट्रियताको सवालमा पनि उनको कुनै भूमिका भएन, जनजीविकाको सवालमा पनि उनको कुनै भूमिका भएन, कुनै त्यस्ता व्यवहार देखिएन। त्यसो भएको हुनाले हामी यो केपी ओलीले जुन ढङ्गले संस्कार बिगारे, जुन ढङ्गले सिद्धान्त बिगारे, जुन ढङ्गले व्यवहार बिगारे, शासन सत्तामा पुगेर पूर्ण बहुमतको शासन सत्तामा पुग्दाखेरि पनि उनले जुन खालको नेपाललाई जे दिन सक्थे त्यो दिन सकेनन्। त्यस कारणले गर्दा यस्तो पार्टीलाई कम्युनिस्ट पार्टी भनेर बोकेर हिँड्नु सम्भव छैन।
त्यसो भए तपाईँहरू समाजवादी मोर्चा बनाएर जाने, प्रचण्डसँग पार्टी एकता गर्ने सम्भावना छ कि छैन?
हामी अहिले नै पार्टी एकताको कुरा जाँदैनौँ, तर हामी के भन्छौँ भन्दा नेपालमा रहेका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको बिचमा एउटा सहकार्य गरेर, होइन, सहकार्य गरेर चुनावी तालमेल हुनसक्छ, सहकार्य गरेर विभिन्न शक्तिहरूसँग हामी हुनसक्छ।
ठ्याक्कै सहकार्य, चुनावी तालमेल प्रचण्डसँग, बाबुराम भट्टराईसँग, उपेन्द्र यादवसँग
राष्ट्रिय जनमोर्चा छ, चित्रबहादुर केसी, मोहन विक्रम सिंह उहाँहरू पनि हुनुहुन्छ, अब विप्लवहरू होलान्, उनीहरूसँग पनि होला, वैद्यसँग होला, अनेकौँ खालका कम्युनिस्ट घटकहरूलाई मिलाएर एउटा बलियो समाजवादी केन्द्र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्छौँ।
समाजवादी केन्द्र, त्यसो भए माओवादी केन्द्र तपाईँहरूको बिचमा पार्टी एकीकरण चाहिँ हुँदैन, त्यो सम्भावना कति छ?
अहिले नै मैले पार्टी एकीकरणको बारेमा मैले अहिले तत्काल सोचेको छैन।
तर प्रचण्ड र माधव नेपालको बिचमा सम्झौता भइसकेको छ अरे नि त, पार्टीलाई एक बनाउने।
होइन, उहाँहरूको बिचमा सँगै जाउँ, सँगै जाउँ, पार्टीलाई बलियो बनाएर लिएर जाउँ, निर्वाचनमा पनि सँगै मिलेर लडौँ भन्ने खालको सरसल्लाह भएको होला। त्यो त हिजै पनि त केपी शर्मा ओली अध्यक्ष भएकै बेलामा प्रचण्डजी दुई थरीले मिलेर निर्वाचनमा गएको होइन र, हिजैदेखि गएको हो।
त्यसमा अब तपाईँहरू सरकारमा जानलाई पार्टी फुटाएको नेता, एमाले विभाजन गरेको नेता तपाईँ अब कहिले सरकारमा जाँदै हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
त्यो गलत कुरा। सरकारमा जानको लागि पार्टी फुटा होइन, त्यो गलत कुरा हो।
होइन, बाहिर त्यही सन्देश गयो राजेन्द्रजी।
सरकारमा जानको लागि पार्टी फुटा होइन। यो पार्टी हामी, म घनश्याम भूषालकै शब्द सापट लिएर भन्छु, केपी ओली सुध्रिँदैनन्, केपी ओलीसँग सँगै बस्न सकिन्न भन्ने घनश्यामजीहरू
आज घनश्यामजीले भनिसक्नु, माधव नेपालले लागु पदार्थ खानु भएको थियो, आइसक्यो प्रतिक्रिया।
होला। लागु पदार्थ त कसले खाओ, हेर्दै जाउँ।
पार्टी विभाजन गरेर माधव नेपालले गल्ती गर्नु भनेर उहाँले भन्नुभएको छ।
होइन, पार्टी उहाँलाई गल्ती गर्नुभयो भन्ने लाग्न सक्छ, तर मलाई के लाग्छ भने नयाँ क्रान्तिकारी नेपाली जनताको, सर्वहारा श्रमजीवी जनताको भाग्य भविष्य निर्धारण गर्न सक्ने, तिनका जीवन परिवर्तन गर्न सक्ने विचार बोकेको पार्टी बनाउन सकिन्न भन्ने कारणले उहाँहरू पछाडि हट्नुभयो। हामी त्यो गर्न सक्छौँ भनेर अगाडि बढेका छौँ।
त्यसो भए सरकारमा तपाईँहरू भोलि जाने कि पर्सि जाने? मन्त्री परिषद कहिले विस्तार हुन्छ? ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर।
अनि मन्त्री परिषद विस्तार हुने कुरा मलाई जानकारी हुने कुरा भएन, होइन,
होइन, तपाईँ त गठबन्धन हुनुहुन्छ नि त,
जानकारी भएन। तर मलाई लाग्छ यति बेला सरकारमा जान पनि सकिन्छ, जान पनि सकिन्छ।
जान पनि सकिन्छ। सम्झौता गरिसक्नु भएको छ, सहमति भइसकेको छ, भागबन्डामा तपाईँहरूको कुरा मिलिसकेको छ, तपाईँले 6वटा मन्त्रालय पाउँदै हुनुहुन्छ।
त्यो चाहिँ ऋषिजीलाई नै पहिला थाहा भएछ।
होइन राजेन्द्रजी, बताउनुहोस् न जनतालाई सही कुरा।
त्यो चाहिँ अब कतिवटा मन्त्रालय प्राप्त भयो, कहिले जाने त्यो म अहिले भन्न सक्दिनँ, मैले नथाहा पाएको कुरा, तर जान पनि सकिन्छ, जान पनि
तर तपाईँले आज बिहान मसँग नेपाली बसमा भन्नुभएको थियो, नेपाली रेडियो नेटवर्कमा, हामी सरकारमा जान्छौँ, आज भोलि नै मन्त्री परिषद विस्तार हुन्छ भनेर।
ठिक छ, ठिक छ, जान्छौँ, केही दिनपछि जाउँला। तर त्यहाँ जाने भने पनि दुईटा कामको लागि, एउटा यो भर्खर बनेको पार्टी निर्माणलाई नै मद्दत पुगोस् भन्नको लागि, दोस्रो कुरा विगतमा भएका गलत क्रियाकलापलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने खालको कुरालाई पनि हेरेर पनि हामी जान सक्छौँ।
तपाईँलाई धक्का लाग्यो। बागमती प्रदेशको तपाईँ मुख्यमन्त्री हुनुहुन्थ्यो पहिला, होइन? तपाईँको चर्चा भयो, तपाईँ क्यान्डिडेट त हो नि, तपाईँ एकदम शक्तिशाली मान्छे। अब अष्टलक्ष्मी शाक्यले बाजी मार्नुभयो, उहाँ मुख्यमन्त्री बन्नुभयो, डोरमणिजीले अष्टलक्ष्मीलाई छोडिदिनु भयो। अब तपाईँहरू के गर्नुहुन्छ? बागमती प्रदेशको मुख्यमन्त्रीलाई यथावत राख्नुहुन्छ कि हटाउनुहुन्छ?
यस्तो छ, अष्टलक्ष्मी शाक्यजी नेकपा एमालेकै मान्छे भएर बसिरहनु हो भने उहाँको मुख्यमन्त्री पद अब 10-15 दिनका लागि मात्रै हो।
उहाँले भनिसक्नुभयो म एमालेमै रहन्छु, स्थायी समिति बैठकमा सहभागी भइसक्नुभयो।
उहाँ हो, उहाँ होइन, उहाँ एमालेमा रहनुभयो भने उहाँको त्यही मुख्यमन्त्री पद 15 दिनका लागि हो।
15 दिनपछि को बन्छ मुख्यमन्त्री?
अब 15 दिन पछाडि सल्लाह गरेर गर्छौँ, गठबन्धनकै हुन्छ, तीन दल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, तीन थरी बसेर गर्छौँ, बन्छ।
अष्टलक्ष्मी शाक्यसँग बहुमत पुग्दैन बागमती प्रदेशमा।
अष्टलक्ष्मी शाक्यजीसँग बहुमत होइन, धेरै सानो मत मात्रै बाँकी बस्छ।
अनि तपाईँहरूसँग त सांसदै देखिएन नि त बागमती प्रदेशमा। राजेन्द्रजी,
त्यो अहिले किन देखाइरहनु पऱ्यो र? अब निर्वाचन आयोगले 21 दिनभित्र तपाईँहरूको आफ्नो पोजिसन सो गर्नुहोस्, प्रदेशमा गएर, प्रदेश सभामा गएर, त्यहाँको प्रदेशको निर्वाचन कार्यालयमा गएर तपाईँहरू कतापट्टि लाग्ने हो भन्नुहोस् भनेको छ। त्यो दिन हामी तपाईँलाई यति भन्न सक्छौँ, यो 21 जना मध्ये 60% हाम्रो पक्षमा हुन्छ।
तपाईँहरूसँग दुईजना मात्रै आयो नि त अहिले केन्द्रीय समितिमा त,
केन्द्रीय समितिमा 2 जना आए भनेर अरू
सांसद राजेन्द्र पाण्डे र एकजना अर्को।
होइन, केन्द्रीय समितिमा आएको मात्रै गणना हुने होइन नि त, अरू सदस्यहरू छन् नि, त्यसमा तपाईँले चिन्तै गर्नु पर्दैन। म अहिले मान्छे गर्नु भने फलानु फलानु भन्नुपर्छ, तपाईँ
बागमती प्रदेशमा तपाईँसँग कतिजना सांसद छ ठ्याक्कै भन्नुहोस् न त ल।
कम्तीमा 12 जना हो
कम्तीमा 12 जना तपाईँसँग छ। केपी शर्माले भन्नुभएको छ दुईजना पनि छैन।
त्यो गनेर देखाइदिउँला, गनेर देखाइदिउँला। त्यहाँ पनि गनेर देखाउने दिन आइसक्यो, अब धेरै दिन बाँकी छैन, 7-8 दिनमै हो।
त्यसमा तपाईँ मुख्यमन्त्री बन्नुहुन्छ ठ्याक्कै भन्नुहोस् राजेन्द्रजी।
होइन, मुख्यमन्त्री मै बन्छु भन्ने कुनै टुङ्गो छैन, किनकि अहिले यति बेला मेरो प्रायोरिटी, मेरो प्राथमिकता भन्ने पार्टी काम हो। नयाँ पार्टी बनिएको छ। अब तपाईँले अघि भनिसक्नुभयो सबै सिनियर जति उता गएछन् भने हो, त्यस्तै सिनियर मध्येको म एउटा हो। म पनि त्यो यो लेभलको सिनियर, लामै अवधिदेखि काम गरेको हो।
झलनाथ खनाल, माधव नेपाल, बेदुराम भूषाल, मुकुन्द नेउपाने र तपाईँ सिनियर मान्छे भनेको तपाईँको पार्टीमा आज
हो, अब हो, त्यसो भएको नाताले मैले देशव्यापी रूपमा हिँड्नुपर्ने स्थिति आउन सक्छ, सङ्गठन विस्तारको हिसाबले काममा आउन सक्छ। म तपाईँलाई भन्छु, सिनियर जिम्मेवारी पाएपछि मान्छेले गर्ने कुरा हो। मदन भण्डारी 37 वर्षको उमेरमा महासचिव हुनुभएको थियो यो पार्टीको, 41 वर्षको उमेरमा त उहाँ बितिसक्नु भएको थियो, 37 वर्षको उमेरमा। अहिले यो सिनियर भनिएकाहरू कति कति वर्षका भएको छन्, कति कति वर्षको भएको छन्। हामीले अहिले ल्याउने केन्द्रीय कमिटीमा ल्याइने कैयौँ साथीहरू जो अहिले ल्याएको छौँ नि, त्यो यो सिनियर भन्नेहरूको सरहका सबै साथीहरू छन् त। हेर्दै जानुहोस्, हामी यङ इनर्जेटिक मान्छेहरूको केन्द्रीय कमिटी बनाएर राष्ट्रव्यापी रूपमा हाँक्छौँ।
राष्ट्रव्यापी रूपमा हाँक्छौँ।
केपी बा I love you भन्ने कम्युनिस्टहरू चाहिँ हामीलाई चाहिँदैन। त्यस्तो I love you भन्दै हिँड्ने
अब Madhav Nepal I love you भनेर तपाईँहरू हिँड्नुहुन्छ कि?
त्यो चाहिँदैन, त्यो कल्चरै हामी सुरु गर्दैनौँ। त्यो टाइपको हामी कमरेडली व्यवहार गर्छौँ, एकले अर्कालाई कमरेड भन्छौँ, सम्मान गर्छौँ, साथीको हिसाबले चाहिँ हामी व्यवहार गर्छौँ, विचार मिल्ने साथीको हिसाबले। त्यसो हुनाले त्यो टाइपको संस्कृति हामी सुरु गर्दैनौँ।
त्यसमा ठ्याक्कै जाँदा जाँदै राजेन्द्रजी, अब आज तपाईँले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गर्नुभएको छ, निर्वाचन आयोगले प्रमाणपत्र दिइसक्यो, तपाईँ प्रमाणपत्र लिएर आउनुभयो होइन, तपाईँलाई बधाई छ, सफलताको शुभकामना छ, राम्रोसँग पार्टी हाँक्नुहोस्। त्यसो भए बागमती प्रदेशमा मुख्यमन्त्री तपाईँ कि इन्द्र बानिया
अहिले हाम्रो त्यसो
अथवा शालिग्राम जमघटे को हो?
केही दिनमा थाहा होला, अहिले भन्न सकिन्न।
तपाईँ मुख्यमन्त्रीको दावेदार त हो नि,
नाम चलेको मान्छे हो। हिजो सुरुवातदेखि नै यिनै अष्टलक्ष्मी शाक्यजीले नि तपाईँ मुख्यमन्त्री हुनुपर्छ भनेर मलाई मेरो नाम प्रदेशमा हाले हो। अब पछि भएपछि त कुराकानी बदलियो। अब यो राजनीतिमा यस्तो चलिरहन्छ होइन,
तर सरकार परिवर्तन हुन्छ बागमती प्रदेशको।
परिवर्तन हुन्छ।
Thank you so much Rajendraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् ल ल हस् ल धन्यवाद, हस् धन्यवाद।
मुख्यमन्त्री बनेर आउनुहोस् फेरि। नमस्कार।